हर्क साम्पाङले गलत गरे भने त्यो हर्क साम्पाङलाई जोगाउनुपर्छ, हर्क साम्पाङले गलत गरे भने हर्क साम्पाङलाई स्थान दिनुपर्छ, बचाउनुपर्छ, मेरो त्यो लक्ष्य होइन। तर राम्रो काम गर्नेलाई दपेटेर पन्साउनुपर्छ र लखेट्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो।
अब काङ्ग्रेस उपसभापति धनराज गुरुङ र उहाँको श्रीमती जोडिएको मितेरी सहकारीका तपाईँको एकजना व्यक्ति चाहिँ पक्राउ पर्नुभएछ, थाहा पाउनुभयो तपाईँले?
समथिङ भण्डारी,
कम्बोडियामा ज्योतिबहादुर भण्डारी पक्राउ पर्नुभएछ होइन।
हजुर, समथिङ भण्डारी हजुर।
अब जीबी राई चाहिँ कहिले पक्राउ पर्छन् सर?
यस्तो उहाँहरूले
कम्बोडियामा गएर पक्राउ गर्न सक्ने भनेपछि त अन्त पनि पक्राउ गर्न सकिन्छ होला।
यस्तो हो, उहाँले मितेरी सहकारीका ज्योतिबहादुर भण्डारीलाई ल्याउन सक्नुभयो, अब जीबी राई ल्याउन सक्नु भएन भन्ने सवालमा कुरो के हो भने रवि लामिछानेको अध्याय सकिन्छ जीबी राई आएपछि।
ए जीबी आएपछि ए उनले स्वीकार्यो भने त सक्यो।
हजुर, जीबी जब आउँछ रविको खेल खतम हुन्छ। कि त थुनामा पठाउनु पर्यो, प्रमाणित गर्न सक्नु पर्यो, अन्यथा छोडेर पठाउनु पर्छ। त्यस कारणले जीबी कसको संरक्षणमा विदेशमा छन् कि स्वदेशमा छन् भन्ने मात्रै कुरो हो। यी संरक्षणमा छन्, यिनकै माताहातमा नियन्त्रणभित्र छ।
फेरि नेपाल प्रहरीले चाह्यो भने ऊ ड्राइभर रेशमलाई भारतबाट समात्न सक्दो रहेछ होइन। अब एकजना टिकटकरलाई घरमै गएर समात्न सक्दो रहेछ, कोठा खोलेको प्रहरी देखेर फेन्ट पोइन्टले होइन, उनलाई समात्न सक्दो रहेछ।
हजुर,
अनि त्यत्रो कम्बोडिया गएर समात्न सक्दो रहेछ, अस्ति नै पनि साउदीमा गएर समातेको हो होइन। जीबी राईलाई पनि चाह्यो भने त समात्न सक्छ होला होइन।
एउटा कुरो के हो भने जीबी राईलाई पनि चाह्यो भने समाउन सक्छ भन्दा पनि जीबी राईलाई समाउन खोजिएकै छैन कि जीबी राईलाई संरक्षणमा राखिएको पात्र हो भन्ने कुरो बुझिन्छ। किन हिजो नेता कार्यकर्ताहरूको लगानीमा नेता कार्यकर्ताहरू जोडिएका अरू धेरै उद्योग कल कारखानाहरूमा जीबी राईको संलग्नता भेटिन्छ। त्यो कसले भनेको सार्वजनिक डकुमेन्टमा छ भन्दा संसदीय छानबिन समितिको डकुमेन्टमा पात्रहरूको नाम छ, ती पात्रहरूका कम्पनी छन्, ती पात्रहरू उपस्थिति छन्, तिनीहरूको संरक्षणमा जीबी राई लुकाइएको छ।
अब रासोपाले संसदीय मर्यादा र संसदीय अभ्यास चाहिँ काङ्ग्रेस, एमाले र माओवादीबाट सिक्नु पऱ्यो अरे कि सर।
हजुर
रासोपाले अराजक हुँदै गयो अरे संसदमा। हिजो निलो रिबन लगाएर गएको रहेछन् रासोपाका सांसदहरू होइन, उनीहरूलाई चाहिँ संसद बाहिर चाहिँ निकाल्नको लागि चेतावनी दिएछन्।
हजुर, मैले त्यो भिडियो हेरेँ। त्यसमा चाहिँ एउटा कुरो के हो भने एउटा आफ्ना पार्टीका सबै सांसदहरूले एउटा निलो रिबन लगाएको, अरू बाँकी केही पनि छैन।
केही छैन,
यदि रातो रिबन लगाएर बस्दै गरेका एमालेका सबै सांसदलाई चाहिँ नि त्यो घाँटीको मफलर फुकाल भन्न मिल्छ?
उनीहरूले पनि त लगाएको रहेछन् पहिला,
मैले अहिले पनि छ, अहिले पनि धेरैकोमा छ, हेर्नु होला।
अहिले पनि छ। ए उनीहरूले पनि लगाएको छ अहिले पनि।
एमालेको घाँटीमा रातो मफलर छ, मफलर रातो लाएर जान पाइँदैन, यो त क्रान्तिकारी हो भन्ने त त्यो नि भन्न पाइँदैन होला नि त। त्यो मैले लगाएको पहिरन त्यो संविधानमा बाजिनी छ भने चाहिँ लाउन पाइएन, अन्यथा त ड्रेस यो लाउने भनेर त त्यहाँ तोकिएको छैन।
होइन, त्यही निलो रिबन लगाएको भरमै चाहिँ अब काङ्ग्रेस प्रमुख सचेतक श्याम घिमिरेले होइन उहाँहरूलाई बाहिर पठाउनको लागि माग गर्नुभयो। त्यस पछाडि संसद हिजोको लागि स्थगित भयो होइन। अब सरकारै यस्तै किसिमले संसद अवरोध चाहिरहेको छ भनेर हिजो प्रचण्डले पनि बोल्नु भएको रहेछ होइन। अब रासोपाले अलिक जानेन कि सर, त्यो कुर्सी बोकेर यसो दौडिनु पर्ने, ब्रिफकेस फुटाउनु पर्ने होइन, ब्रिफकेस फुटाउनु पर्ने।
होइन, यस्तो हो, ठिक हो, ठिक हो। हजुर हजुर हजुर,
अस्ति केपी ओलीलाई चाहिँ हिर्काउन गएको थियो धनराज गुरुङ, त्यस्तै गरी हिर्काउन जानुपर्ने रहेछ होइन। तिनीहरूले संसदीय मर्यादा सिकेकै रहन्छन्, जानेकै रहन्छन् कि।
मैले अघि एउटा कुरो चाहिँ अघि भन्न लागेको थिएँ, अहिले हजुरले बोल्दा बोल्दै भएर म ब्रेक भएँ। नितान्त कुरो के हो भने संसदमा हिजो कुर्सी बोकेर दौडिने काम, ब्रिफकेस फुटाउने काम र घेराबन्दीमा राखेर 2-3 महिनासम्म संसद अवरोध गर्ने काम रासपाले जानेको छैन। त्यस कारणले मर्यादित बन्नलाई त्यति काम गर्नु पर्थ्यो, त्यो नगरेकै हो।
फेरि
बल्ल सुरुवात र रासपाले सदनमा गर्दैछ, त्यो पनि मर्यादित ढङ्गले सडकमा बसे यसरी पलेटी मारेर बसेर तिमीहरू जति सुत्दै कराउँदै गर्छौ कराऊ, हामी संसद चले पनि नचले पनि हाम्रो समर्थन छैन भनिदियो, त्यति मात्रै गरेका छ। त्यो दिन नआओस्, हिजो तिमीहरूले जे जे गरेका थियो त्यही हामीले गऱ्यौँ नि भन्ने दिन नआओस् भन्ने चाहिँ एउटा सबैलाई सुझाव र सल्लाह दिन चाहन्छु म कि नितान्त बाटो लगाउने र बाटो देखाउने पात्रहरू भनेका अहिलेका नेता कार्यकर्ता यिनीहरू नै हुन्, काङ्ग्रेस एमाले माओवादी नै हुन्।
होइन, यिनको बाटोमा कहाँ गएका छन् र भने सर, काङ्ग्रेसकै प्रमुख सचेतक श्याम घिमिरे भन्ने तिनै व्यक्ति हुन् जसले सङ्घीय संसदमा चाहिँ यौन पर्यटनलाई खुल्ला गर्नुपर्छ भनेर माग राखेका थिए।
हजुर हजुर,
सबैभन्दा पहिला आफ्नै छोरी बुहारी होइन, आफ्नै श्रीमतीलाई लगा भन्ने ठुलो तपाईँको सामाजिक सञ्जालमा आवाज उठिसके पछाडि उनले बाध्य भएर यो मेरो व्यक्तिगत धारणा हो भनेर उनले सङ्घीय संसदमा माफी मागेको कुरा पनि तपाईँलाई याद होला, अवगत होला। अब उहाँले चाहिँ रातो यो निलो रिबनमा अमर्यादित पोसाक देख्नु भएको छ कि
होइन उहाँसँग नैतिक
फेरि यौन पर्यटन माग्ने अनि त्यो निलो रिबन बाँध्दाखेरि चाहिँ अमर्यादित कसरी हुने रहेछ कि?
जोसँग नैतिकता छैन नि ऊ नैतिक चरित्रवान बन्छ कि। जोसँग नैतिकतै नभएको मान्छेले ऊ नैतिक चरित्रवान म चाहिँ एकदम चाहिँ छ नि आफूले आफैलाई नैतिकवान सम्झिन्छ। त्यही पात्र चाहिँ जो थिए तपाईँले भन्दै गरेका श्याम घिमिरे। श्याम घिमिरेले जुन शब्द बोले उनी त्यति नैतिक गिरेका व्यक्ति रहेछन् भन्ने कुरो केले छर्लङ्ग हुन्छ भने उनले आमा, दिदी, बहिनी र श्रीमतीलाई बिर्सिए। समग्रलाई के देखे त भन्दा उनका आमा, दिदी, बहिनी भन्न बिर्सिएर चाहिँ नि सबैलाई चाहिँ नि एउटा वेश्यालयको घर देखे। गलत त्यहाँनिर थियो। सबैभन्दा पहिला मैले बाटामा देखेका समग्र सबै महिलाहरूलाई आमा, दिदी, बहिनी र भाउजूको रूपमा देखेको भए अहिले उनले देखेको जस्तो विकृति विसङ्गतिको बारेमा बहस गर्नु पर्दैन थियो र नैतिकता बेच्नुपर्ने कुरा संसदमा बोल्नु पर्दैन थियो।
होइन
जो महिलालाई चाहिँ नि सम्मान गर्न नसक्ने अचेत सांसदले अहिले रासपालाई किन राम्रो देख्थ्यो?
होइन, अब त्यो काङ्ग्रेस एमालेकै कुरा गर्दाखेरि आज नयाँ पत्रिकाले लेखेको रहेछ कि उनीहरूका ठुला हरकतहरू।
हजुर,
तत्कालीन सभामुख रामचन्द्र पौडेललाई कसले गोल्छे सार्कीले होइन त संसदमै उहाँले 49 सालमा चाहिँ चप्पल के चप्पल हान्नुभएको थियो, जुत्ता हान्नुभएको थियो, जुत्ता पड्काएको होइन।
गोल्छे सार्की, हजुर हजुर हजुर, जुत्ता पड्काएको,
त्यस पछाडि चाहिँ तपाईँको गएर 54 सालमा काङ्ग्रेस र एमाले संसदबीच कुर्सी हाना हान्थे।
हजुर
त्यस पछाडि गएर तपाईँको 56 सालमा एमाले सांसदले प्रहार गरेको जुत्ता सभामुखको आसनमा रे।
हजुर,
त्यस पछाडि गएर 65 सालमा काङ्ग्रेस सभासदको गालामा एमाले सभासदको चप्पल। अब यिनीहरूले यस्तो चप्पल हान्ने, जुत्ता हान्ने होइन, कुर्सी भाँच्ने त गरे होइन रासोपाले।
होइन रासपाले
अनि त्यसलाई अमर्यादित व्यवहार चाहिँ कसरी भन्ने होला? फेरि बाहिर आएर काङ्ग्रेसकै एउटा सांसद के भन्छन्, रासोपाले अमर्यादित व्यवहार देखायो भनेर भन्छन्।
यो मैले अघि नै पनि भने एकदम नितान्त कुरो के हो भने पाठशिकाका यिनीहरूले हुन्, यिनीहरूले पढाएको काम गर्दैनन् भन्या होला के कुरो चाहिँ
अनि तर यस्तो रहेछ क्या, होइन होइन यस्तो रहेछ क्या सर, होइन कि यस्तो रहेछ क्या सर, वडा अध्यक्ष पनि काङ्ग्रेसको भयो एमालेको भयो भने जसलाई जहाँ रोकेर पनि हान्न पाइयो, रड हान्न नि पाइयो। तपाईँ काङ्ग्रेसको मान्छे हुनुहुन्छ भने बिच बाटोमा खुकुरी हान्न पाइयो, अस्ति देख्नुभयो खुकुरी हानेको होइन। तपाईँ काङ्ग्रेसको एमालेको हुनुहुन्छ, माओवादीको हुनुहुन्छ भने कुर्सी फोड्न नि पाइयो, मान्छे फोड्न नि पाइयो, चाहे त्यो सडकमा होस् या सदनमा होस्, जहाँ पनि पाइयो क्या, तर अरूले पाएन।
देख्दै छोडियो। एउटा चाहिँ के हो भने हिजो हामीले यो देशमा पञ्चायतको विरोध गर्दै मण्डले प्रविधिको अन्त्यको लागि लडेका नागरिक हौँ। नागरिक स्वतन्त्र नागरिकहरू जतिखेर पनि लड्न तयार हुन्छन्, जतिखेर पनि न्यायको लागि चाहिँ नि भिड्न तयार हुन्छन्। भोलि देश जब जब छ नि दलदलमा फस्दै जान्छ, आम नागरिक अन्यायमा पर्दै जान्छन्, त्यस बेला नागरिकलाई नागरिकले साथ दिने बेला जो अन्याय अत्याचारको विरुद्धमा लड्दाखेरि सब एक भएर लड्छन्, त्यसको दिन आउँदैछ। त्यो दिन नआओस्, अहिलेदेखि नेता तथा कार्यकर्ता सतर्क हुन चाहिँ आह्वान गर्छ।
अनि तपाईँले हिजो झुटो बोल्नु भएछ नि त सर, हिजो झुटो बोल्नु भयो अरे नि त।
हजुर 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 भन्नु,
कमेन्ट के आएछ भने राजाले शाही आयोग त बनाएका थिए, तर यस्तो किसिमको यो प्रतिकार गर्नेवाला कुनै आयोग सायोग बनाउनु भएको थिएन होइन, यो चाहिँ उहाँले नितान्त झुट बोल्नुभयो भनेर कमेन्ट आएछ।
हजुर हजुर हजुर। यस्तो हो, उहाँले बनाउनु भयो कि गृहमन्त्रीले बनाउनु भयो भन्ने कुरो त त्यो तत्कालीन अवस्थामा चाहिँ को थियो पदमा उसलाई सोधे हुन्छ।
कमल थापालाई सोध्नु पऱ्यो,
हजुर, अब किनकि हामी माथि जाइ लाग्ने पात्रहरू तिमी कसको आयोगबाट आयो भन्नु भएन कि हामीसँग किन जाइ लाग्न आए त? त्यो बेला त पञ्चायतका चाहिँ नि राजाका प्रत्यक्ष शासन कालका चाहिँ नि क्याडरहरू थिए, हामीसँग जुझ्न त उनीहरू आएका हुन्।
नाम भनिदिनु न अनि बल्ल थाहा हुन्छ नि त।
त्यही त मैले हिजै भनेको छु तपाईँलाई।
होइन, भएको कुरा यदि तपाईँले सत्य बोल्यो भने त नाम भन्न पऱ्यो नि सर, तपाईँले झुट बोल्यो भन्ने कुरा भयो नि त।
यस्तो मैले सुन्नुहोस् न, एउटा कुरो के भने अहिले भर्खरै हामी के भन्दैछौँ भने गुन्डागर्दी शैलीमा मान्छे कुट्न आउँछन्, कुटेर घाइते भएका छन्।
अब
म उनीहरूको नाम बोलेर मुछेर म जुझ्न जाउँ?
अनि जुत्न किन जानु पर्यो?
अनि उनीहरू आइलाएपछि त जुझ्नु पर्यो।
फलानु थियो भन्नु त पाइयो नि त।
बस होइ त, भोलि त्यहाँबाट हुने क्षति कसले बिहोर्ने?
होइन, सत्य घटनामा आधारित हो भने त्यहाँबाट क्षति कसरी हुन्छ त?
होइन, जाइ लाग्नेले त जाइ लाग्छ नि, अहिले त ऊ त पदमा छ। हिजो फलानु आएको थियो मसँग, मलाई चाहिँ फलाना ठाउँमा कुट्न भन्दाखेरि त्यतिखेर बोल्न त अहिले त्यो बेलाको जस्ताको तस्तै कुटाइ खाँदाखेरि भाग्ने मान्छे त एमाले पनि छन्, एमालेका पात्र पनि छन्। तर उनी ए मेरो चाहिँ बदनाम गरिस् भनेर जाइ लाग्न आयो भने त पदमा छन्, मैले पनि किन कुटाइ खाने काम गर्नु? त्यस कारणले मैले नाम नबोलेको
कुट्छन् भने डर लाग्यो कि साइबर क्राइम हाल्छन् भने डर लाग्यो?
पर्यो। होइन, कुट्छन् भने डराउनु पर्यो, साइबर क्राइममा हाले त भोगौँला नि। तर डर के हो भने कुटाइ किन खानु भन्ने हो कि गलत नगरिकन। यति पनि हेर्नुहोला, मधुसूदन पाण्डेले लेखेका ती 19 दिन भन्ने किताबमा पटक पटक कुटाइ खाएको र प्रतिकारमा उत्रेकाहरूलाई चाहिँ निस्तेज गरेकोसम्म भेट्नुहुन्छ तपाईँले। मधुसूदन पाण्डेले लेखेका ती 19 दिनहरू भन्ने किताब छ, त्यसमा भेट्नुहुन्छ। ल, मैले नाम यस कारणले दिइनँ, मैले दिनुभन्दा त्यसबाट भेटिनु त्यो महत्त्वपूर्ण हुन्छ।
होइन, मैले कमेन्टमा जे कुरा आएको त्यही कुरा राखेँ होइन। अब अर्को कुरा चाहिँ धरानमा हिजो झनै झडपै भएको थियो, तपाईँले भन्नुभएको थियो होइन।
हजुर,
पछि गएर हेरेको त दुईवटा यता माओवादीका कार्यकर्ताहरू होइन, उता मेयर साहबका शुभचिन्तकहरू चाहिँ झनै झनै भिडेको भन्ने कुरा आयो होइन। के हो यो मेयर साहब बिस्तारै बिस्तारै सकिन लाग्नुभयो
मैले भन्दाखेरि त मैले पटक पटक भन्ने गरेको छु, एक्लो बृहस्पति झुटो हुन्छन्, तर बृहस्पति जतिखेर पनि चकिलै हुन्छ कि एक्लै हुन्छन्, झुट हुन्छन्, तर पनि ठिक हुन्छन् कि। उनले गरेका एजेन्डा ठिक छन्, उनले ल्याएको भिजन ठिक छ, उनी जुन बाटो लागेका छन् त्यो सबै राम्रो छ।
होइन? श्रमदान भन्दै पैसा माग्न मिल्यो त भने, अनि श्रमदान भन्ने अनि पैसा माग्ने रे के हो सर यो?
तर अनि श्रमदानको पैसा मागे होइन नि त, त्यो जाली होइन, जाली र ढुङ्गा श्रमदानमा कसरी आउँछ?
अनि त्यही भन्दैछ नि त, अनि अहिले प्रचार त्यही गरिरहेछ नि त होइन।
जाली र ढुङ्गा कसैले सहयोग दिएको थियो भन्यो भने त्यो सहयोगमा आउँछ, श्रमदानमा त आउँदैन नि।
अनि डोर हाजिरी किन उठाएको, डोर हाजिरी किन पेस गरेको भन्दैछन्।
हाजिर त यसो हो, हाजिरी पेस गरेको त यतिजनाले काम गरेको भन्ने तथ्य प्रमाण हुन्छ नि त। भोलि पर्सि इतिहास त्यहाँ काम गरेको कसैको देखिन्छ? काम गरेको देखाउनको लागि डोर हाजिरी चाहियो नि त। अहिले यहाँ तपाईँ र म बोल्यौँ भने पनि हामी दुईजना थियौँ भन्ने कुरो प्रमाण चाहिएन, प्रमाणको लागि फोटो चाहिन्छ कि यही भिडियोमा चाहिँ त म मात्रै छु, तपाईँ त हुनुहुन्न, तपाईँ बोलेको मात्रै हुनुहुन्छ, तपाईँ होइन भन्ने कुरो कसैले प्रुफ गर्यो भने प्रुफ गर्नको लागि फोटो चाहिन्छ।
अनि उपमेयर त्यसो भए उपमेयरले झुट बोल्यो होला नि त, हिजो उनी पनि लाइभमा आइरहेको थिए होइन।
त्यसै गरी हाजिर गरिएको होइन। मलाई म दुईटा कुरामा चाहिँ म के क्लियर छु भने, श्रमदान गर्नुहोस्, अनुदान दिनुहोस्, जे गर्नुहोस्, अनुदान दिए पनि यतिजना बराबरको हुन्छ, हाजिरै गर्नुपर्छ। श्रमदान गरे पनि यतिजना बराबरले काम गरेको त्यो हाजिरै हुनुपर्छ। नगद दियो भने पनि यति नगद बराबरको सामान किन्नको लागि यति नगद दिएको भन्नुपर्छ, त्यो पनि बिल रसिदै हुनुपर्छ। भने जसो गरे पनि पेपराइज हुनुपर्छ, रसिद पनि हुनुपर्छ, हाजिर पनि हुनुपर्छ, डकुमेन्ट पनि बन्नुपर्छ। त्यो चाहिँ नितान्त भोलिको प्रमाणको लागि हो। रह्यो हर्क साम्पाङले गलत गरे भने त्यो हर्क साम्पाङलाई जोगाउनुपर्छ, हर्क साम्पाङले गलत गरे भने हर्क साम्पाङलाई स्थान दिनुपर्छ, बचाउनुपर्छ, मेरो त्यो लक्ष्य होइन। तर राम्रो काम गर्नेलाई दपेटेर पन्साउनुपर्छ र लखेट्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ होइन।
त्यसो भए रवि लामिछानेलाई सिद्ध्या जस्तै गरी अब हर्कलाई सिद्ध्याउने पालो हो।
यो सवाल चाहिँ के हो भने एकपछि अर्को स्वतन्त्रलाई सक्ने एजेन्डा खडा गरिएको, तर यसो गर्दा गर्दै 83 आउँछ, 83मा सकाउनुभन्दा छोडिदिनु बुद्धिमानी हुन्छ भनेर सबैलाई चाहिँ नि यथावस्थामा छोडिदिन्छन्। यही बाँकी भनेको पिरियड यही एक वर्ष हो
अब एक वर्ष मरेर लाग्छ नि त्यसो भए।
लाग्छ।
रविलाई सकाए, यता बालेन पनि आजकल त साइलेन्ट हुनुहुन्छ होइन।
बालेनले जति दौडधुप गर्नुहुन्थ्यो त्यति दौडधुप देखिएको छैन, तैपनि बालेनको एउटा कुरो चाहिँ के छ, नितान्त काम भइरहेको छ, गरिरहेको छ र भइरहेको अवस्थामा देखेको छु कि
टायल बेचेर खाएर त अनि बालेनले कहाँ कहाँ गयो टायल भन्दैछन्। अनि पुरानो टायल खोइ 25 करोडको रे।
एउटा कुरो ठिक छ, हामीले 46को परिवर्तनपछि 47को संविधानबाट अगाडि बढेपछि धेरैचोटि यहाँ सडक पेटीमा चाहिँ टाइल ओछ्याइएको छ, टाइल झिकिएको छ। ती टाइलहरूको पटक पटकको चाहिँ लेखाजोखा र चाहिँ हिसाब निकाल्नलाई चाहिँ तिनै बालेनलाई चाहिँ नि अनुरोध गर्छु म, ती सबैका ककसका पालामा कति झिकिएर कति बुझाइएको छ र ककसका पालामा कति झिकिएर बुझाइएको छैन त्यो खोज्ने, बाँकी बकौता तिर्नुपर्छ भने खाएको छ भने बालेनले पनि तिर्नुपर्छ,
अनि त्यो अब पुरानो टायल कहाँ लगेर राख्यो त बालेनले? त्यसको त जवाफ दिनु परेन त अनि।
लगेको हो भए दिनुपर्छ।
तर एउटा कुरो के हुन्छ भने यहाँ पुरिएको टाइल 10वटा फुटेको हुन्छ, 5वटा सद्य आउँछ आउँदैन, त्यो टाइलको हिसाब हिजोकाले राखेको छ राख्नुपर्छ, आजकाले नै राखेको छ राख्नुपर्छ। यदि छैन, राखेको छैन, राख्ने गरेको छैन, यताको त्यता सारे त्यताको उता सारेर हाल्ने गरेको चलन जस्तो लाग्छ मलाई। र त्यो हो भने नितान्त कुन ठाउँमा लगानी गरिरहेको छ त्यो हेर्दा भइहाल्छ।
होइन, मालेखाले त प्रश्न उठायो नि त, मालेखाले प्रश्न उठाए पछाडि महानगरले जवाफ त दिनुपर्ने हो।
जस्तो मैले हाम्रो नजिकै एउटा काम भइरहेछ, त्यो ढल तथा चाहिँ ढुङ्गा बिछ्याउने काम भइरहेछ। त्यहाँका पहिलाका ढुङ्गा र चाहिँ त्यहाँका सामान खोइ भन्दा यो 3 चोटिमा चाहिँ फुटेर बाँकी रहेका यति यति छ भनेर यति देखाइदिएको छ कि त्यहाँ त ल्याउँदा त टडक ल्याएको छ, टडक टडक देखाउँदा चाहिँ यति देखाएको छ, किनकि एकचोटि खनेर हुँदैन, मिसिन लगाएर काटेर त्यसको कहाँको चाहिँ लेखाजोखा आउँछ।
ए
भनेपछि त्यस्तो अवस्था हो या त नितान्त झिकेर लगेर अन्त बेचेको हो, त्यो विषय चाहिँ छानबिनको विषय हो। र यथार्थमा यदि बालेनले पुरानो चाहिँ लगेर बेचेरै खाएका हुन् भने दोषी हुन्, होइन दोषी करार गर्न खोजिएको हो भने नितान्त भोलि समयले देखाउँछ, गलत देखाउन खोज्दैमा सत्य गलत हुँदैन।
अनि यो असारको महिना चाहिँ 12 महिना आइदिए हुन्थ्यो जस्तो पो लाग्यो क्या मलाई।
हजुर,
आजकल यसो जान्छु जहाँ पनि विकास देख्छु, जहाँ पनि तपाईँको अहिले पिच पनि त्यही भइरहेछ, खाल्डो पुर्ने काम पनि अहिले भइरहेछ होइन, अब बाटो विस्तारको कामहरू पनि अहिले भइरहेको छ।
यो चाहिँ के हो भने
ऊ नारायणघाट के अरे यो मुगलिन र यता मुगलिनदेखि यो नौबिसीसम्मको सडक पनि तपाईँको अहिले उ गरिरहेछन् होइन, स्तरोन्नति गरिरहेको छन्।
हजुर हजुर
त्यति मात्रै होइन, तपाईँको यो टाइल साइल बिछ्याउनेदेखि लिएर अनि त्यो ढल खनेर ढल बिछ्याउनेदेखि लिएर यो एनइएको तार अन्डरग्राउन्ड गर्ने काम पनि अहिले भइरहेको छैन।
हजुर हजुर हजुर
सब असार चाहिँ 12 महिना आइदियो हुन्थ्यो जस्तो लाग्यो क्या।
यो एनइएको काम चाहिँ 12 महिना बाह्रकाल चलेको चलेछ। त्यो अहिले तपाईँ गएको अथवा तपाईँको छेउमा कता पर्यो होला। अनि अन्य कुरा चाहिँ जुन बाटोको साइड पेटी र चाहिँ सबै कुराहरू भनेको चाहिँ नितान्त सबै कुराहरू हुँदैछ, हुने कुरोमा र काममा चाहिँ धमाधम जुन जुन अवस्थामा चलिरहेको छ त्यसलाई नितान्त बजारमा अहिले देखिएको भन्दा हिजो जुन प्रक्रिया
होइन होइन, मैले भन्नु खोजेको असारमा मात्रै किन हुन्छ भने क्या, अब अहिले पानी पर्ने सिजनमा पिच भइरहेछ क्या, अब झर्र दिउँसो पिच हुन्छ, बेलुका पानी पर्छ कि।
यस्तो हो, यो असार मसान्तमा बजेट सघाउनुपर्छ, असार 15मा बिल पेसी सक्नुपर्छ, यो अहिले 15मा। त्यस कारणले बजेट सघाउनुको लागि गर्ने नाटक
यो ठिक हो त,
होइन नि, गलत हो।
सबै काम असारमै हुँदो रहेछ कि
यो यस्तो हिजो विधि र पद्धति नै गलत थियो।
असारे विकास
अहिले जेठमा बजेट भाषण भयो, तर पनि असारमा बिल, असारमा त बिल सघाउनु पर्दैन नि त। आर्थिक वर्ष लाग्ने भएको कारणले यो सघाउने भन्ने सवालमा त पोहोरको बजेट अहिले सम्म कुर्नुपर्छ त, चैतेमा सिद्ध्याएको भए भइहाल्थ्यो नि। के हो त भन्दा जब अन्तिम नआउन्जेलसम्म बजेट विनियोजन नगर्ने, बजेट कार्यान्वयन नगर्ने, अन्तिममा आएर विनियोजन गर्ने, अन्तिममै कार्यान्वयन गर्दाखेरि के हुन्छ भन्दा रातारात गर्नुपर्छ। अहिले हेर्नुहोस् न कति ठाउँमा छ नि, अस्ति हाम्रो ठाउँमा ढलान अलिकति भएछ, राति बत्ती बालेर ढलान गर्यो। त्यहाँ मापदण्डभित्र छ कि छैन हामीले कसरी थाहा पाउनु?
अहिले देशैभरि भने रातभरि रातभरि विकास भइरहेछ।
यसको मतलब के हो त भन्दा बजेट सकाउने हो, नातागोतालाई बजेट पार्ने हो, सकाउने हो, त्यसको मापदण्ड छ कि छैन के मतलब? एक वर्ष अगाडिको ढलान अहिले फुटिरहेछ, कसैलाई गएर भन्यो भने त्यो अलिकति टुक्रा फुट्यो होला, त्यसले त्यहाँ पैसा ढलौटी राखेको छ, ढलौटी राखेको उहाँ पो छ त, यहाँ बनाउन आउँदैन। त्यहाँ कसैले गएर उजुर गरे पनि सुन्नेवाला छैन। भनेपछि त्यस्ता कामहरू धेरै ठाउँमा छन्, धेरै ठाउँमा बिग्रिएका छन्।
होइन यो
यो पहिलो कुरो त जो मापदण्डभन्दा बाहिरको एजेन्डाहरू भइरहेछ।
ओके। अब अन्तिममा एउटा प्रश्न के, रासोपा अब भिजा प्रकरणमा निरन्तर आफ्नो अडानमा कायम छ होइन, राप्रपा पनि आफ्नो अडानमा कायम छ, तर उसले रासोपालाई साथ दिइरहेको छैन।
हजुर हजुर
दुवैको आन्दोलन साइड साइडमा निरन्तर चलिरहेको छ। तर प्रचण्डले पनि सुरुमा साथ दिनुभएको थियो होइन, प्रचण्डले पछि गएर युटर्न गर्नुभयो, दुई बुँदे समझदारी चाहिँ एमालेसँग गर्नुभयो होइन।
हजुर।
हिजो चाहिँ उहाँले के भन्नुभएछ भने यो निजामती विधेयक र शिक्षा ऐन जारी नगर्नको लागि सरकार संसद बन्द होस् भन्ने चाहन्थ्यो, त्यही भएर संसद बन्द नहोस् भन्नको निम्ति मैले सहमति गरेँ, यो संविधान जोगाउनको लागि मैले सहमति गरेँ, गणतन्त्र जोगाउनको लागि सहमति गरेँ भन्नुहुन्छ होइन। यो कहाँसम्मको ठिक हो कि दिउँसै रात पारे?
एउटा कुरो चाहिँ के हो भने अघिल्लो पटक सत्तामा हुँदाखेरि शिक्षा विधेयक किन पास गरिएन? अहिले आएको शिक्षा विधेयक पास गर्नुभन्दा अगाडि बुँदागत सम्झौता मात्र किन गरियो र अहिले शिक्षा विधेयकको विषयलाई लिएर भिजिट भिसा प्रकरणमा चाहिँ नि साथ दिनुपर्ने अवस्था थियो कि थिएन? मान्छे बेचिएको हो कि होइन? यदि नागरिक बेचिएको हो भने त्यो बेच्दाखेरि प्रचण्डले साथ दिनुपर्छ कि दिनु हुँदैन? प्रचण्डले आफूले आफैलाई समीक्षा गर्नुपर्ने बेला हो। नागरिक बेचिएका कुरा हुन् कि त्यहाँ काङ्ग्रेस एमाले माओवादी बेचिएको कुरा होइन। हामीले काङ्ग्रेस कति बेच्यो, एमाले कति बेच्यो, माओवादी कति बेच्यो भनेर लेखाजोखा खोजेका होइनौँ। स्वतन्त्र देशभरिका नागरिक जसका पार्टीका भए पनि ती नागरिक हुन्। विपद भएर देशमा फर्किँदाखेरि कुन हालत भएर फर्किन्छन् तिनीहरूलाई चाहिँ न्याय दिनुपर्छ भनेर माग गरेका हौँ।
हस्, thank you very much.